पार्टीले 10 गतेसम्म केन्द्रीय समितिको बैठकले निर्णय नगरुन्जेलसम्म नेपाल विद्यार्थी संघको अध्यक्षले तलमाथि काम गर्यो भने घटना घट्छ। आजसम्म नेपाल विद्यार्थी संघको अध्यक्षले गरेको कुरा ठिक हो? नैनसिंह महरले कहाँ सदस्यता बाँड्यो, कहाँ अधिवेशन गर्यो? प्रत्येक कलेजमा मनोमानी ढङ्गले चिठी लेखेर दिने, नेपाल विद्यार्थी संघको अध्यक्षले इकाइका अध्यक्षलाई चिठी लेखेर दिने, जिल्ला अध्यक्षलाई चिठी लेखेर दिने, विधि र विधानभन्दा बाहिर बसेर चाहिँ केन्द्रीय समितिमा मनोनित गर्ने, तर मुभमेन्ट नगर्ने, सदस्यता नदिने, माथि अधिवेशन नै नगर्न चाहने त नेपाल विद्यार्थी संघको केन्द्रीय समिति केन्द्रीय अध्यक्षको नियत हो नि त। 10 गते मैले घेर्छु। मेरो काठमाडौँको उपत्यकाको इकाइ अध्यक्ष, जिल्ला अध्यक्ष सहितको टोलीले घेर्छ, त्यो कुरामा दुई मत छैन। पार्टी कार्यालय घेर्छु म त्यो दिन। विद्यार्थीको शक्ति त्यो दिन मैले डेमोन्स्ट्रेसन गर्छु।
शुल्क वृद्धि गरिरहेछन् कलेजहरूले, युनिभर्सिटीहरूले, नेपाल विद्यार्थी सङ्घ मौन छ। यसर्थ त्यो बढेको शुल्कको केही हिस्सा चाहिँ नेविसङ्घलाई पनि आइरहेको छ, त्यही भएर मौन छन् भनेर बुझ्दा हुन्छ।
मैले कता कता मलाई आवाज आउँछ, यो नेपाल विद्यार्थी संघको कलम र मसाला अङ्कित झन्डाभित्र रहेका साथीभाइलाई जुदाउने काम भइरहेछ। एक आपसमा जुदाउने भिडाउने काम गरेर आफ्नो मकसद एक्सटेन्ड गर्ने जुन मकसद परिकल्पना गरिरहनु भएको छ त्यो परिकल्पना गर्न क्याम्पसमा जिल्लामा बसेर काम गर्ने साथीभाइको मनोबल गिराएर झै झगडामा लगेर माहौल बिगार्ने काम गर्ने घटना घट्छ। नेपाल विद्यार्थी संघको अध्यक्षलाई कालो मोसा गर्ने कि नेपाल विद्यार्थी संघको अध्यक्षलाई कार्यक्रममा बहिष्कार गर्ने कि के गर्ने, ती गतिविधि बढ्छन्। नेपाल विद्यार्थी संघको तमाम कलम र मसाला अङ्कित झन्डाको महाबद्धका विद्यार्थीको भविष्य अन्धकार गर्न खोज्यो भने त्यसको हिसाब किताब हुन्छ अध्यक्षसँग।
नेपाल विद्यार्थी सङ्घको नेतृत्वको असक्षमताको कारणले गर्दा 12औं महाधिवेशन हुन सकेन। त्यसको लागि सक्षम व्यक्ति भनेको मनोज वैद्य हो, जो काठमाडौँको सभापति भइसकेको छ। उसले मात्रै जतिसुकै विवाद भए पनि महाधिवेशन गराउन सक्छ र तसर्थ त्यो तदर्थ समितिको अध्यक्ष तपाईँ बन्नुपर्छ भन्नको लागि यो सब गरिरहनु भएको छ भन्ने आरोप छ तपाईँसँग। दर्शकवृन्द नमस्कार, युथहरूमा हेर्दै हुनुहुन्छ। युवाहरूको चासो सरोकारका विषयमा हामी बढी केन्द्रित रहन्छौँ। पछिल्लो समय नेपाल विद्यार्थी सङ्घको आयु सकिएको छ, नेपाल विद्यार्थी सङ्घ विधिवत रूपमा विघटन भइसकेको छ। यो भनेको नेपाली कङ्ग्रेसको सशक्त कार्यकर्ता उत्पादन गर्ने एउटा भातृ सङ्गठन हो। अब प्रतिपक्षमा भएको, कमजोर अवस्थामा रहेको र नेपाल कम्युनिस्ट पार्टीहरूको दबदबा बढ्दै जाँदा नेपाली कङ्ग्रेस कमजोर हुनुमा नेपाल विद्यार्थी सङ्घ नरहनु अर्को विषय हो। यदि कङ्ग्रेसलाई बलियो बनाउने हो भने उसका भातृ सङ्गठनहरू बलियो हुनुपर्छ। भातृ सङ्गठन अन्तर्गतको बलियो सङ्गठन हो नेपाल विद्यार्थी सङ्घ। अब नेपाल विद्यार्थी सङ्घको भविष्य के हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर नेविसङ्घ काठमाडौँका अध्यक्ष मनोज वैद्यसँग गहन वार्ता गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मनोज यहाँलाई।
यस, धन्यवाद।
नेपाल विद्यार्थी सङ्घ अहिले त छैन भनौँ, होइन? छैन भन्न मिल्छ नि, होइन? मर्यो भन्न मिल्छ?
कोमामा छ।
कोमामा छ।
हजुर।
यो कसले गर्दा नेविसङ्घको यो हालत भयो?
यो नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन भृकुटी मण्डपमा उद्घाटन भएर निर्वाचित हुनुभएका नेपाल विद्यार्थी संघका असक्षम अध्यक्ष नैनसिंह महरको कारणले गर्दा आज नेपाल विद्यार्थी संघको यो दुर्दशा भएको अवस्था छ।
उहाँ मात्रै दोषी हो अथवा सिङ्गो कार्यसमिति दोषी हो?
यो सङ्गठनमा फर्स्ट म्यानको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। सङ्गठनभित्र सबै पदाधिकारी हुन्छन्, सदस्य हुन्छन्, तर सङ्गठनको अध्यक्षको नियत मकसद के हो भन्ने कुरा गम्भीर हुन्छ। र नेपाल विद्यार्थी संघको अध्यक्ष नैनसिंह महरको देशभरि सङ्गठन बनाउँ, क्याम्पसमा एकाइ अधिवेशन गरौँ, चाहिँ जिल्ला अधिवेशन गरौँ र केन्द्रीय महाधिवेशन गरौँ र सङ्गठन चाहिँ राम्रोसँग अगाडि लगेर प्रोडक्टिभ शिक्षाको लागि लड्ने र शिक्षाको विषयमा गहन चाहिँ अध्ययन गरेर चाहिँ कुन कुन चाहिँ फ्याकल्टीभित्र कुन कुन चाहिँ सब्जेक्टभित्र के भइरहेको छ भन्ने खालको कुरालाई गम्भीरताका साथ नेपाल विद्यार्थी संघको अध्यक्षले लिएर महाधिवेशनतिर गर्न लागेको भए कलेजमा स्कुलमा प्रोडक्टिभ मान्छे बन्दै जान्थे र त्यसले ऊर्जा विद्यार्थीको बिचमा ऊर्जा पनि आउँथ्यो र नेपाल विद्यार्थी संघको चाहिँ जुन छवि अहिले जे अवस्था छ त्योभन्दा धेरै राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो।
मैले जान्न खोजेको चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष नैनसिंह महरको कमजोरीको कारणले गर्दा अथवा उहाँको गलत नियतको कारणले गर्दा नेविसङ्घको महाधिवेशन हुन सकेन र नेविसङ्घ कोमामा पुग्यो, तपाईँकै शब्द। तर नेविसंघलाई कोमामा पुर्याउनुको लागि नेविसंघ अध्यक्ष त एउटा देखाउने मुखडा मात्रै हुन्, यसलाई त पार्टीले सञ्चालन गर्छ, पार्टीले कन्ट्रोल गर्छ। पार्टीलाई चाहिँ तपाईँ जिम्मेवार देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको सिस्टर अर्गनाइजेसन हो, त्यो कुरामा दुई मतै छैन। तर विद्यार्थी पार्टीका नेता पार्टी एउटा ढङ्गले चल्छ, पार्टीको पनि विधि र विधान हुन्छ, सङ्गठनको पनि विधि र विधान हुन्छ। सङ्गठनको अध्यक्ष र सङ्गठनभित्र रहेको कार्य समितिले जति मुभमेन्ट गर्न सक्छ विद्यार्थीका लागि, विद्यार्थीका शैक्षिक मुद्दाका लागि, विद्यार्थीलाई चाहिँ पाउनुपर्ने अधिकार राइट्सको, विद्यार्थीको राइट्सको लागि लड्ने विद्यार्थी सङ्गठन भएको कारणले गर्दा यदि नेपाल विद्यार्थी सङ्घको विभिन्न तह र तबकामा रहने र नेपाल विद्यार्थी सङ्घको अध्यक्षको मकसद राम्रो भयो, शिक्षाको लागि लड्ने सङ्गठन भयो भने पार्टीको नेताले के गर्न सक्छ जस्तो मलाई लाग्दैन। र पार्टीको नेताले तमाम देशभरिको विद्यार्थीका अहितको कुरा सोध्छ भन्ने कुरा पनि लाग्दैन। र नेपाल विद्यार्थी सङ्घले जे विद्यार्थीका सरोकारका विषय, जे विद्यार्थीका अधिकारको लागि लड्छ त्यसमा साथ सहयोग पार्टीका नेताले गर्छ भन्ने कुरा मलाई विश्वस्त छ।
भनेपछि नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन जुन भ्रिकुटी मण्डपमा सम्पन्न भयो र नयाँ नेतृत्व आयो, त्यो नेतृत्व चाहिँ निकममा नेतृत्व छानेछौँ है, तपाईँहरूले निकममा नेतृत्व छान्नु भएछ?
होइन, त्यस्तो हामीले जुन आशा र अपेक्षा त्यति बेला पनि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष नैनसिंह महर मात्र चुनाव लडेको होइन, मनोज मणि आचार्य पनि चुनाव लड्नु भएको थियो। टिम त छ, पार्टीभित्र पनि छ, विद्यार्थी सङ्गठनभित्र पनि छ, दुईवटा टिम चुनाव लड्यो, देखिएका मजबुत टिमहरू। मैले नेपाल विद्यार्थी सङ्घको चाहिँ मत कसलाई हालेँ त्यो मलाई थाहा छ, तर जुन महाधिवेशनबाट नेपाल विद्यार्थी सङ्घको अध्यक्ष नैनसिंह महरजीले निर्वाचित हुनुभयो, उहाँले जुन माइन्युट लिएर पूर्व मेची, पश्चिम महाकाली, हुम्ला, जुम्ला, कैलाली, डोलोपा, रुकुम, रोल्पा त्यो तराईको भूभागबाट आएको प्रतिनिधिले मत हालेर जुन उहाँले निर्वाचित हुनुभयो, उहाँले ती देशभरका विद्यार्थी साथीहरूको भावनालाई आत्मसात गरेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिलाई हाँकेर विद्यार्थीका अधिकार, विद्यार्थीको लागि लड्न पर्ने जुन सङ्गठन बनाउनु पर्ने थियो, त्यो उहाँको व्यक्तिगत स्वार्थको कारणले गर्दा आज 2 वर्ष दिएको अधिवेशनको म्याद पनि सिद्धियो। पार्टीको नेताले 3 महिना म्याद थपिदिने कुरा नि थपिदिए, त्यसपछि पनि थपेर महाधिवेशन आज 12, 13, 14 जिल्लाभन्दा भएको अवस्था छैन।
हो, यहीँनिर स्पष्ट पारिदिनुहोस्, थपेको समयमा समेत महाधिवेशन सम्पन्न हुन नसक्नुको कारण तपाईँले भनिसक्नुभयो, नेविसंघको अध्यक्षको कमजोरी हो, त्यो भन्दा बाहेक अरू के के ठाउँमा कमजोरीहरू भए?
जस्तै मैले भने नेपाल विद्यार्थी सङ्घको अध्यक्ष is first man, सङ्गठनको उहाँ पहिलो मान्छे। नेपाल विद्यार्थी सङ्घभित्र धेरै महामन्त्री बनाएका छन्, विधि र विधानमा सङ्गठन चलेकै अवस्था छैन। नेपाल विद्यार्थी सङ्घको अध्यक्षले मनोमानी ढङ्गले आफूसँगै लड्ने मान्छेलाई सँगै समकक्षी स्वतन्त्र चाहिँ महाधिवेशनमा अध्यक्ष लडेको मान्छेलाई जसले चाहिँ अध्यक्ष हारे उसलाई महामन्त्री बनाएको अवस्था छ। जो जो निर्वाचित चुनाव हारे महिला चाहिँ उपाध्यक्ष हारे महिला चाहिँ उपाध्यक्ष मनोनित गरेको छ, जो सहमहामन्त्री हारे उसलाई मनोनित गरेको अवस्था छ। जो विद्यार्थीबाट बहिष्कृत भएका छन् ती विद्यार्थीलाई उहाँले पुनः आफ्नो अधिकार दुरुपयोग गरेर केन्द्रीय समितिभित्र इन्ट्री गराउनु भएको छ। मैले भने उहाँ मात्र दोषी होइन, केन्द्रीय समिति नेपाल विद्यार्थी सङ्घको महामन्त्री उपाध्यक्षहरू पनि दोषी छन्, तर सबैभन्दा बेसी हिस्सेदार उहाँ हो। उहाँको मकसद नेपाल विद्यार्थी सङ्घको समयमा जिल्ला अधिवेशन गरेर क्याम्पस अधिवेशन गरेर महाधिवेशन गर्ने उहाँको मकसद होइन। उहाँले नेतालाई,
उहाँलाई चाहिँ के फाइदा छ महाधिवेशन नगर्दा?
नेपाल विद्यार्थी सङ्घको अध्यक्षलाई व्यक्तिगत उहाँलाई फाइदा उहीँ जानुन्, पोलिटिकल फाइदा हुने हो कि आर्थिक रूपमा फाइदा हुने हो कि, कति कुरा यो ठाउँमा भन्न मिल्छ कति कुरा भन्न मिल्दैन, एउटा नर्म्सभित्र रहनुपर्छ। म सङ्गठनको एउटा इमान्दार सिपाहीको हैसियतले कति कुरा मैले यो कार्यक्रममा बिचमा तपाईँलाई खुला भन्न पनि म नसक्ने म बाध्यता छु, होइन। नेपाल विद्यार्थी सङ्घको अध्यक्षलाई के फाइदा के भयो के फाइदा भएन ऊ आफै जानुन्, तर उसलाई व्यक्तिगत ढङ्गले फाइदै भएको कारणले गर्दा ऊ नेपाल विद्यार्थी सङ्घको आयु लम्बाउने एक्सटेन्ड गर्ने
के नेविसंघको अध्यक्ष भइरहन मन लागेर चाहिँ महाधिवेशन नगराएको भनेर बुझ्दा हुन्छ त्यसो भए?
त्यति मात्र पनि होइन, अरू पनि होला। यो चाहिँ यत्रो एफिलिएसनका कुराहरू छन्। नेपाल विद्यार्थी सङ्घको अध्यक्षले कहाँ बोल्यो त? इन्जिनियरिङ कलेजको शुल्क वृद्धि कहाँ पुगेको छ? तपाईँको भाइ, तपाईँको भतिज, मेरा छोराछोरी, मेरो भाइ भतिजले आज पढ्ने विद्यालयको शुल्क कहाँ पुगेको छ? स्कुल पढ्ने बच्चाले एउटा विद्यालयले न्यूनतम 10,000 रुपियाँ पैसा लिन्छ स्कुलमा, एउटा प्लस टूले मनोमानी ढङ्गले शुल्क उठाइरहेको छ, इन्जिनियरिङ कलेजले मनोमानी ढङ्गले शुल्क उठाइरहेको छ।
नर्सिङको पैसा त्यतिकै सिटिबिटी अन्तर्गतको मनोमानी ढङ्गले पैसा उठाएर तपाईँले नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिले कतै आवाज निकालेको सुन्नु भएको छ?
होइन, कलेजले शुल्क उठाउने कुरा र नेविसंघको अध्यक्ष हुने कुरा त कहाँनिर सम्बन्धित छ र?
मैले भने नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, यो विद्यार्थी सङ्गठन विद्यार्थीको हकहितको लागि बनेको सङ्गठन होइन यो। यसको इतिहास छैन। 2027 सालमा स्थापना भएको यो नेपाल विद्यार्थी सङ्घको आफ्नो इतिहास छैन। यो पार्टीलाई सहयोग गर्ने नेपाल विद्यार्थी सङ्घका विद्यार्थीका गतिविधि र विद्यार्थीले पाउने अधिकारको लागि लडेर पार्टीलाई सहयोग गर्ने भातृ सङ्गठन हो नेपाल विद्यार्थी सङ्घ। यसले विद्यार्थीका लागि लड्नु पर्यो यो सङ्गठनले।
त्यसो भए यसरी बुझौँ, शुल्क वृद्धि गरिरहेछन् कलेजहरूले, युनिभर्सिटीहरूले, नेपाल विद्यार्थी सङ्घ मौन छ, यसर्थ त्यो बढेको शुल्कको केही हिस्सा चाहिँ नेविसंघलाई पनि आइरहेको छ, त्यही भएर मौन छन् भनेर बुझ्दा हुन्छ।
मैले कता कता मलाई आवाज आउँछ हुन्छ, मैले व्यक्तिगत चाहिँ बुझाइ, मैले विद्यार्थी राजनीति गर्दै गर्दा कतै यो शैक्षिक माफियाहरूले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिलाई खरिद गर्यो कि, त्यही भएर यो विद्यार्थी शुल्क वृद्धि भइरहेको कुरामा मनोमानी ढङ्गले गरिरहेको छ। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति मौन छ, किन्यो कि सम्भवतः नभए त बोल्नुपर्ने। विद्यार्थीको लागि बनेको सङ्गठनको अध्यक्षले विद्यार्थीका अधिकारको लागि बोल्दैन भने खास के हो त कारण? मकसद के हो?
ल, केन्द्रीय कार्य समिति बोलेन, राजधानी काठमाडौँ, काठमाडौँको सभापति तपाईँ किन बोल्नु भएन?
बोलेन। काठमाडौँ मैले नेपाल विद्यार्थी सङ्घको म जिल्ला अध्यक्ष भइसकेपछि मैले प्रत्येक +2 अन्तर्गतका जुन जुन काठमाडौँमा हाराहारी 350 372को कलेज छन्, ती सबै कलेजलाई तपाईँको जुन ऐन अन्तर्गत तपाईँले लिनुपर्ने शुल्कभन्दा 1 रुपियाँ पैसा बढी लिन पाउनुहुन्न भनेको छ। काठमाडौँका कलेजले स्कलरसिपको नाममा पैसा उठाएका हुन्छन्, कसले स्कलरसिप पाए कसैलाई थाहा हुँदैन। र मैले मेरो क्षमता शक्तिले भएसम्म मैले काठमाडौँका सबै क्याम्पसमा यो तपाईँले लिने शुल्क किन आधारमा लिन, तपाईँको चाहिँ क्यान्टिनको अवस्था के छ, तपाईँको लाइब्रेरीको अवस्था के छ, तपाईँलाई पढाउने प्राध्यापक तपाईँले जो जो यहाँ भर्ना गरेर पढाइरहनु भएको छ, मेरा यी विद्यार्थीले बुझाएको शुल्कले जसले तलब खान्छ प्राध्यापक, ती प्राध्यापक कुन लेभलका क्वालिफाइड प्राध्यापक हुन् भनेर पनि प्रश्न सोध्ने गरेको छु बारम्बार। मैले काठमाडौँ जिल्लाले मैले सक्ने, मैले विभिन्न कलेजमा छिरेर पूर्व मेची पश्चिम महाकालीबाट आएका विद्यार्थी जो क्षमता भएका, राम्रो पर्सेन्टेज भएका तर आर्थिक अवस्था कमजोर भएका विद्यार्थी छन् भनी मैले रिक्वेस्ट गरेर कलेजमा ती विद्यार्थीलाई पढाउने काम पनि गरेको छु। मैले 1 रुपियाँ आज कुनै विद्यालय काठमाडौँको कुनै चाहिँ उच्च माविसँग मैले 1000 रुपियाँ पैसा नि चन्दा मागेको छैन र म माग्दा पनि माग्दिनँ। नेपाल विद्यार्थी सङ्घले चन्दा माग्दैन काठमाडौँ जिल्लाले। र काठमाडौँको कुरा मैले भने होइन
मैले चन्दाको कुरा गरिरहेको छैन, मैले भन्न खोजेको केन्द्रीय कार्य समितिले गरेन, आर्थिक प्रलोभनमा पर्यो होला, चुपचाप लाग्यो, तर तपाईँ त काठमाडौँको रैथाने हुनुहुन्छ, तपाईँले चाहनुभयो भने 5-10 हजार विद्यार्थी तुरुन्तै सडकमा जम्मा पार्न सक्नुहुन्छ, तर पनि मनोज वैद्य एग्रेसिभली लागिराखेको छैन कि केन्द्रीय कार्य समितिले काम गरेन भन्दै गर्दा त्यो अपर्च्युनिटी त मनोज वैद्यले पाउँथ्यो नि त, त्यो अपर्च्युनिटीको प्रयोग किन गर्नु भएन भन्ने मेरो जिज्ञासा।
होइन होइन, मैले तपाईँले भन्नुभएको प्रश्न सही हो। मैले सक्ने, मैले कलेजहरूमा गएर क्याम्पसका प्रिन्सिपलसँग कोअर्डिनेटरसँग बसेर त्यहाँको स्टेटमेन्ट ल्याएर यो तपाईँले गर्न पाउनुहुन्न भनेको छु। धेरै कलेजसँग रोकेको पनि छु, शुल्क वृद्धि गर्न दिएको पनि छैन मैले। तर मकसद पार्टीका नेता, नेविसंघका पूर्व अध्यक्ष, वर्तमान केन्द्रीय समितिभित्र रहेका मान्छेहरूको केही आफ्नो व्यक्तिगत लगानी हो या कोही सम्बन्धको कारणले गर्दा त्यो कलेजभित्र छिरेर नेपाल विद्यार्थी सङ्घले चाहिँ गलत ढङ्गले नगरिदियोस् भन्ने पार्टीले मलाई रोकेको होइन कि होइन, पार्टीका नेताले नजाऊ भन्दैन, तर गइसकेपछि चाहिँ के हो खास त्यो हाम्रो मान्छेको हो भन्ने खालका कुराहरू त ल्याउँछ।
सम्बन्ध भनेपछि पार्टीले पनि तपाईँलाई रोकिराखेको छ, त्यो कलेज नजाऊ भन्छ पार्टीका नेताहरू।
तर त्यो कुरालाई त मैले सुन्दिनँ। तर मैले गर्न सक्ने पर्ने कुरा, मैले कलेजको चाहिँ शुल्क वृद्धि, तपाईँको क्यान्टिनको कुरा, लाइब्रेरीको कुरा, तपाईँलाई अध्यापन गराउने विद्यार्थी तपाईँलाई जसले पढाइरहेको छ, तपाईँले पढाउन लगाइरहनु भयो, ती सरहरू क्वालिफाइड छ कि छैनन्, के छ अवस्था होइन तपाईँको कलेजको।
यो त तपाईँले कलेजभित्रको व्यवस्थापनमा हुनुपर्ने गुणस्तरीयताको विषयमा आवाज उठाउनु भएको रहेछ, तर समग्रमा शुल्क वृद्धिको विषयमा चाहिँ तपाईँले किन बाहिर आउनु भएन, देखिनु भएन भन्ने?
होइन, मैले शुल्क वृद्धिकोमा पटक पटक मेरो तपाईँले फेसबुकको स्ट्याटस पनि हेर्न सक्नुहुन्छ, मैले गरेको मुभमेन्टहरू पनि देख्न सक्नुहुन्छ। मैले यो काठमाडौँमा भएको विद्यालयमा शुल्क वृद्धिको विरुद्ध पनि मैले धेरैचोटि अभियान चलाएको। त्यो कारणले गर्दा धेरैवटा विद्यालयले उच्च चाहिँ माविमा यो +2 को कलेजहरूले शुल्क वृद्धि गरेको अवस्था पनि छैन। तर घुमाउरो शैलीमा विद्यार्थीलाई मर्का पारिरहेको अवस्था छ, त्यो स्वीकार्नुपर्छ। घुमाउरो शैलीमा मैले थ्रेट गरिसकेपछि, सङ्गठनले थ्रेट गरिसकेपछि काठमाडौँका कलेजहरूले शुल्क वृद्धि सिधा ढङ्गले लिएन, तर घुमाउरो शैलीले विद्यार्थीसँग पैसा लिने प्रचलन चलिरहेको रहेछ। त्यो कारणले गर्दा त्यसको अन्त्यको लागि तपाईँलाई मैले भने 12औं महाधिवेशनभन्दा अगाडि यो केन्द्रीय महाधिवेशन जुन भइसकेपछि जुन स्पिडमा म आएको थिएँ त्यो स्पिड मेरो घटेको होला, स्वाभाविक कुरा होला। तर मैले मेरो क्षमताले भ्याएसम्म म पुनः तपाईँको यो तपाईँले गर्नुभएको प्रश्नलाई गम्भीरताका साथ लिएर मैले उपत्यका कलेजहरू छिरेर काठमाडौँ भ्याली कलेजमा छिरेर शुल्क वृद्धि भएको कुरालाई मैले रोक्न म लाग्छु। हिजो पनि लागेको छ, आज पनि लाग्छ।
अर्को कुरा, नेता बन्नुको लागि अवसर चाहिन्छ। अहिले केन्द्रीय कार्य समिति कोमामा छ, त्यस पछाडि प्रतिपक्षी दल भए नभएको जस्तो महसुस गर्न पाइराखेका छैनन्। यति धेरै राष्ट्रिय एजेन्डाहरू छन्, तर नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला कार्य समिति तपाईँ जतिको सक्षम नेतृत्व आँटिलो व्यक्ति हुँदा पनि सशक्त रूपमा आउन सकिराखेका छैन। किन, केले रोक्यो यसलाई चाहिँ?
होइन, यस्तो हो, हामीले गर्नुपर्ने मुभमेन्ट गरिरहेका छौँ जिल्लाले, तर केन्द्रीय समिति मैले भन्न नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति केवल आफ्नो आयु एक्सटेन्ड गर्ने नाममा मात्र रुमलिएको कारणले गर्दा राष्ट्रिय इस्युहरूको जे सरकारले गरेका कमी कमजोरी, जुन सरकारले एक तिहाई बहुमतको आधारमा पेलेर लगेका कुराहरू, त्यो एजेन्डामा विद्यार्थी उभिन सकिरहेको अवस्था छैन। किन सकेन भन्दा नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूले क्याम्पसमा सही समयमा अधिवेशन नगर्ने, सही समयमा जिल्ला अधिवेशन नगर्ने र सदस्यता नबाँडिकन मौन अन्तिम पिक आवरमा 11th आवरमा आएर नेताको आँखामा भ्रम छर्न महाधिवेशन गर्न लागेको जस्तो बनाउने प्रयत्न गरेको कारणले गर्दा यो दुर्भाग्य आज नेपाल विद्यार्थी सङ्घ प्रतिपक्षी पार्टी हुँदा पनि
यहाँले भनेको कुरामा सहमति जनाउँदै मेरो प्रश्न के छ भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउनलाई त्यति सजिलो छैन है। हामीले सञ्चारकर्मीको ढङ्गबाट हेर्ने हो भने, किनभने काङ्ग्रेसभित्र रामचन्द्र पौडेलको एउटा ग्रुप, शेरबहादुर देउवाको अर्को ग्रुप, कृष्णप्रसाद सिटौलाको अर्को ग्रुप, अब काठमाडौँमै भन्ने हो भने त प्रकाश मानसिंहको अर्को ग्रुप छ। भनेपछि चारवटा ग्रुपलाई कन्भिन्स गरेर सबैको सहभागिता बनाएर त्यस पछाडि अधिवेशन गराउन त सम्भव छैन, निकै गाह्रो छ, कठिन छ। यति धेरै गुट उपगुट भएको नेविसङ्घको महाधिवेशन हुन नसक्नु त स्वाभाविक देखिन्छ नि बाहिरबाट हेर्दा त।
होइन होइन होइन, तपाईँले भन्नुभयो ठिक हो, पार्टीभित्र गुट छ, टिम छ, प्रकाश दाईको आफ्नो टिम होला, कृष्ण दाईको आफ्नो टिम होला, रामचन्द्र दाईको आफ्नो टिम होला, शेरबहादुर दाईको आफ्नो टिम चलिरहेछ। यो लडाइँ पार्टीभित्रको नेताको चलिरहेछ। तर के हो भन्दा पार्टीका नेताका छोराछोरी कलेज पढ्दैनन् के सर, पार्टीका नेता छोरा काठमाडौँको कलेज पढ्दैनन्, हजुर, विदेश पढ्लान्, कोही भारत पढ्लान्, कोही अमेरिका युरोप पढ्लान्, कोही अमेरिका, कोही इङ्ल्यान्ड पढ्लान्, युरोप पढ्लान्।
उनीहरू विदेश पढ्छन्
तर के हो भने पार्टीको नेताले पनि महाधिवेशन गर्ने कुरा, सङ्गठन गर्ने कुरामा रोक्दैनन्, आफ्नो मान्छे बनाउन प्रयत्न गर्लान्, त्यो दोस्रो कुरा भयो। तर क्याम्पसको इकाइको सदस्यता बाँड्न पार्टीको नेताले रोक्दैन, क्याम्पसको इकाइ अधिवेशन गर्न पार्टीको नेताले रोक्दैन, जिल्ला अधिवेशन गर्न पार्टीको नेताले रोक्दैन, केन्द्रीय महाधिवेशन गर्नको लागि पार्टीका नेताहरूले रोक्दैन।
होइन, त्यो त कलेजमै
तर पार्टीको नेताले आफ्नो मान्छे बनाउन प्रयत्न गर्लान्, त्यो स्वाभाविक कुरा हो। तर त्यो सदस्यता बाँडेर प्रक्रिया अगाडि गरिसकेपछि क्याम्पसको अधिवेशन हुने सिलसिलामा क्याम्पसमा राजनीति गर्ने भाइ बहिनीहरूले कोही नेतासँग गाँसिएर उसको नाममा बन्न खोज्नु प्रयत्न गर्नु स्वाभाविक कुरा भए। तर पार्टीको नेताले न प्रकाशमान सिंह, न कृष्ण सिटौला, न रामचन्द्र पौडेल, न शेरबहादुरले पार्टीको सदस्यता नबाँड, मुभमेन्ट नगर, सङ्गठनलाई जीवित राख्नुपर्छ, सङ्गठनलाई कोमामा पुर्याउनुपर्छ भन्दैनन्।
भन्दैनन्। मैले भन्न खोजेको एउटा कलेजमा जति धेरै सङ्गठन भयो, जति धेरै धार भयो, सदस्यता वितरणको लागि त त्यति नै फाइदा हुन्छ, त्यति धेरै तपाईँको सदस्यता हुन्छ। भने पछाडि त तिनीहरू बिचको आन्तरिक द्वन्द्वले गर्दा चाहिँ कलेजहरूमा अधिवेशन हुन सकिरहेका छैन, जिल्लामा अधिवेशन हुन सकिरहेका छैन, यो त सत्य हो नि।
होइन, यस्तो हो, नेविसङ्घको कलम र मसाल अङ्कित झन्डामा को सदस्यता वितरण गर्न, जिल्ला अधिवेशन गर्न कुनै पनि नेविसङ्घ भन्नेको आत्माले त्यो इकाइ अधिवेशन गर्न सदस्यता बाँड्न रोक्दैन सर। भोलि बन्ने सिलसिलामा आफू कुन ब्रान्डको नाममा बन्ने प्रयत्न गर्ने, कुन नेताले माया गर्ने, त्यो नेताका पुगेर उसको सेन्टिमेन्ट्स लिएर बन्न प्रयत्न गर्नु स्वाभाविक कुरा हो। क्याम्पसमा, जिल्लामा, केन्द्रमा बन्न सक्नु स्वाभाविक, तर सदस्यतै बाँड नबाँड भने त नेताले भन्दैन नि, मुभमेन्टै नगर भने त भन्दैन नि, भनेका छैनन्। तर मुभमेन्ट नगर्ने, सदस्यता नदिने, माथि अधिवेशनै नगर्न चाहने त नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति, केन्द्रीय अध्यक्षको नियत हो नि त। त्यो भएको कारणले गर्दा नेपाल विद्यार्थी संघको केन्द्रीय समिति र विशेष गरी नेविसंघको अध्यक्षको मकसद ठिक नभएको हुनाले क्याम्पसको भ्यालीमा हेर्नुहोस् तपाईँले कुन क्याम्पसमा सदस्यता बाँडेको अवस्था छ। प्रेसको अगाडि बसेर राम्रो कुरा गर्न सबैलाई आउँछ, तर यथार्थको धरातलमा उभिएर कुरा गर्नु पर्यो। नेपाल विद्यार्थी संघको अध्यक्षले काठमाडौँको कुन क्याम्पसमा सदस्यता बाँड्यो, कुन चाहिँ क्याम्पसको कार्यक्रममा चाहिँ
ल त्यसो भए तपाईँले लगाइदिनु भएको जुन भारी छ त्यो भारी नैनसिंह महरले बोक्नु होला होइन, उहाँले काम गर्नु भएन, उहाँले चाहनु भएन। अब तपाईँ के गर्नुहुन्छ? किनकि तपाईँको त राजनीतिक भविष्य छ, उहाँ त केन्द्रीय अध्यक्ष बनिसक्नुभयो, अब पार्टीको केन्द्रीय सदस्य बन्ने हो, उहाँ बन्नु होला होइन, उहाँले आफ्नो बाटो तय गरिसक्नुभयो, तर तपाईँको त बाटो तय भइसकेको छैन। तपाईँ काठमाडौँको मात्रै अध्यक्ष हुनुभएको छ, 77 जिल्लामध्ये एउटा जिल्लाको अध्यक्ष हो मनोज वैद्य होइन, मनोज वैद्यको त भविष्य बाँकी छ। अबको तपाईँको सङ्घर्ष कसरी अगाडि बढ्छ?
मैले उमेरको हकबन्दी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा लाएँ, सङ्गठनभित्र 32 वर्षको उमेरको हकबन्दी लाएँ। मेरो एउटै मात्र चाहना हो, म काठमाडौँको अध्यक्ष, 12औं महाधिवेशन काठमाडौँको भव्य र सभ्यताका साथ महाधिवेशन सिद्धाउँ भन्ने एउटा चाहना। नेपाल विद्यार्थी संघको अध्यक्षले राजनीतिक भविष्य कता तय गरेर मलाई थाहा भएन, त्यो उहाँको कुरा। मैले विद्यार्थीको प्रतिनिधि, म 2065 सालमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएको पशुपति क्याम्पसमा म विद्यार्थीको प्रतिनिधि, मैले विद्यार्थीको कुरामा बोल्नुपर्छ भन्ने कुरा। मेरो राजनीतिक भविष्य कता जान्छ मलाई मतलब भएन, त्यो मैले तय गरौँला कता बसेर के गर्दा ठिक हुन्छ भन्ने कुरा। तर मेरो दायित्व के हो भन्दा आज विद्यार्थी राजनीति, विद्यार्थी सङ्गठनभित्र विद्यार्थीको सही ढङ्गले मूल्याङ्कन गर्नु पर्यो। काठमाडौँको क्याम्पसमा को कसका मान्छे भन्ने कुरातिर लागेर भएन क्या, पार्टीको नेता जसले गर्न सक्छ त्यसलाई अवसर दिनु पर्यो र सङ्गठन चुस्त ढङ्गले चलाएर मलाई नेपाल विद्यार्थी संघको कुनै तह र तब्का चाहिएको अवस्था पनि होइन र मलाई चाहिँदैन।
यदि त्यसो हो भने अध्यक्षज्यू, यदि त्यसो हो भने तपाईँले केही दिन अघि मात्रै रिपोर्टर्स क्लबमा बोल्नु भएको छ, नेविसंघको अध्यक्षलाई जुनसुकै बेला जुनसुकै ठाउँमा जेसुकै हुनसक्छ भन्नुभएको छ, उहाँलाई यसरी थ्रेट चाहिँ किन गर्नुभएको त?
तपाईँले नेपाल विद्यार्थी संघको इतिहास 2027 सालदेखिको इतिहास हेर्दै आउनुहोस्, आजसम्म नेपाल विद्यार्थी संघको अध्यक्षले गरेको कुरा ठिक हो? नैनसिंह महरले कहाँ सदस्यता बाँड्यो, कहाँ अधिवेशन गर्यो? प्रत्येक कलेजमा मनोमानी ढङ्गले चिठी लेखेर दिने, नेपाल विद्यार्थी संघको अध्यक्षले इकाइको अध्यक्षलाई चिठी लेखेर दिने, जिल्ला अध्यक्षलाई चिठी लेखेर दिने, विधि र विधानभन्दा बाहिर बसेर चाहिँ केन्द्रीय समितिमा मनोनित गर्ने।
होइन, यस्ता घटना त विगतमा पनि भएको थिए, विगतका अध्यक्षहरूले पनि गरे
मैले भने होइन, विगतको अध्यक्षको सहकार, तपाईँको विगतको अध्यक्षले गरेको कुरा विपक्षमा रहेका भावना अनुसार सबैले समेटेर गरेको अवस्था थियो। यो बेला त सबैभन्दा बेसी छताछुल्लो भएको नेविसंघको कहानी होइन। तपाईँ यो क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो होइन, देखिरहनु भएको छ तपाईँ होइन।
देखिरहेको छ।
तर नेपाल विद्यार्थी संघको अध्यक्षलाई मैले फेरि भने यो कोमामा गएको अवस्था हो। पार्टीले 10 गतेसम्म केन्द्रीय समितिको बैठकले निर्णय नगरुन्जेलसम्म नेपाल विद्यार्थी संघको अध्यक्षले तलमाथि काम गर्यो भने घटना घट्छ।
तलमाथि भने के?
तपाईँले अझ पनि हेरिरहनु भएको छ, अस्ति मात्र उसले नेविसंघको केन्द्रीय सदस्य दिएको चाहिँ केन्द्रीय सदस्य दिएको पत्र पहिलाको मिति राखेर बाँडिरहेछ। अहिले पनि हिजो ओखलढुङ्गामा लफडा गरायो प्रतिनिधि, ब्याक डेटमा उसले केन्द्रीय समिति गरिरहेछ।
ए ब्याकडेटमा मनोनयन गर्ने काम भइरहेको
हिजो ओखलढुङ्गाको लफडा भयो, पार्टीको नेता जुधिरहेछन्। नेविसंघको कुरा त नेविसंघको अध्यक्षले त्यहाँभित्र बसेका मान्छेले मिलाउनु पऱ्यो नि, पार्टीको नेतालाई विवादमा ल्याएर भयो। यी गतिविधि नेपाल विद्यार्थी संघको अध्यक्षले गरिरहेछ। आज धादिङको हिजो उद्घाटन भयो धादिङ, आज धादिङ हुँदैछ अधिवेशन। नेपाल विद्यार्थी संघको अध्यक्षलाई मैले फेरि भने यो नेपाल विद्यार्थी संघको कलम र मसाला अङ्कित झन्डाभित्र रहेका साथीभाइलाई जुधौने काम भइरहेछ। एक आपसमा जुधाउने भिडाउने काम गरेर आफ्नो मकसद एक्सटेन्ड गर्ने जुन मकसद परिकल्पना गरिरहनु भएको छ त्यो परिकल्पना गर्न क्याम्पसमा जिल्लामा बसेर काम गर्ने साथीभाइको मनोबल गिराएर झै झगडामा लगेर माहौल बिगार्ने काम गर्ने घटना घट्छ। नेपाल विद्यार्थी संघको अध्यक्षलाई कालो मोसा गर्ने कि नेपाल विद्यार्थी संघको अध्यक्षलाई कार्यक्रममा बहिष्कार गर्ने कि के गर्ने, ती गतिविधि बढ्छन्। ती स्वाभाविक कुरा हो, त्यो मेरो अधिकारको कुरा हो, मैले गर्छु। मैले पनि बुझेको छु नेविसंघ के हो भन्ने कुरा, तर नेपाल विद्यार्थी संघको मकसद ठिक हुनु पऱ्यो। अध्यक्षको मकसद गलत मकसदको कारणले गर्दा आज 2 वर्ष म्यान्डेट दिएको अध्यक्षले थपेको 3 महिनापछि पनि थपेको म्यादमा पनि महाधिवेशन, तपाईँ विश्वस्त हुनुहुन्छ? तपाईँ मलाई प्रश्न गरिरहनु भएको छ नेपाल विद्यार्थी संघको बारे, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले सर हेर्दा नेपाल विद्यार्थी संघको अध्यक्षले नेविसंघको अधिवेशन गर्छ जस्तो लाग्छ तपाईँलाई आजको मितिमा यो अवस्थामा आउँदा?
होइन, त्यो त त्यो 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 त्यही कारणले त म तपाईँसँग आज यो छलफल गर्दैछु नि।
त्यही त भन्दैछु त मैले, मकसद क्लियर हुनु पर्यो। नेतालाई छल्नु हुँदैन, नेतालाई ढाँट्नु हुँदैन, यथार्थ कुरा भन्नुपर्छ।
I can, I can not. मलाई समस्या यो हो, यो कारणले गर्दा अधिवेशन गर्न सकिनँ, सजिलो बनाइदिनु पर्यो भन्नु पर्यो। जुन दिन बनेर आएको छ नि,
तपाईँहरूसँग नैनसिंह महरको दोहोरो कुराकानी भेटघाट हुन्छ कि हुँदैन?
होइन, मेरो नैनसिंह महरसँग व्यक्तिगत मेरो राम्रै हो, भेटघाट हुन्छ, कफी खाइन्छ, तर उहाँ चाहिँ यो सङ्गठनभित्र हाम्रो कुरा गर्दै गर्दा उहाँले नेग्लिजेन्स गर्ने, नसुन्ने, अनि अगाडि भेट्दा राम्रो कुरा गर्ने, अनि उहाँको गतिविधि चाहिँ गलत हुने, अनि त्यो कारणले भेट हुन्छ। अहिले लगभग 3 महिना 2 महिना जति भयो भेट नभएको उहाँसँग मेरो। फोनमा कहिलेकाहीँ संवाद हुन्छ, फोन गर्नुहुन्छ।
अनि उहाँ त मनोज वैद्यको कारणले मलाई असुरक्षित छ भनेर भन्दै हिँड्नु भएको छ नि त।
होइन, मैले भने नि, तपाईँलाई भनिनँ मैले, जसले जे गर्छ त्यसको रिजल्ट भोग्छ। राम्रो काम गरे जनताले निर्वाचित गर्छ, राम्रो काम गरेन जनताले बहिष्कार गर्छ। नेपाल विद्यार्थी सङ्घको अध्यक्षले राम्रो काम गरे सबै ढङ्गले सहयोग गर्छु। नेपाल विद्यार्थी सङ्घको तमाम कलम र मसालङ्की झन्डाको महाबद्धका विद्यार्थीको भविष्य अन्धकार गर्न खोज्यो भने त्यसको हिसाब किताब हुन्छ अध्यक्षसँग। यो नैनसिंह महर मात्र भएर होइन, कुन्दन काफ्ले होस्, सरोज थापा होस्, जोसुकै होस्, आज कुन्दन काफ्ले, आज नेविसंघको अध्यक्ष नैनसिंह महर भएको हुनाले होइन, उहाँसँग मेरो व्यक्तिगत कुरा केही पनि होइन।
अब अन्त्यमा
आज नेपाल विद्यार्थी सङ्घको अध्यक्ष तपाईँ भइदिएको भए र तपाईँले यही गतिविधि गरेर तपाईँको विरुद्ध पनि मैले यही गर्थेँ, मेरो स्पष्ट धारणा। तर नेपाल विद्यार्थी सङ्घको अध्यक्षले सबै नेविसंघका साथीभाइलाई समान दृष्टिकोणले हेर्न सक्नु पर्यो।
होइन, मैले नबुझेको, नेपाली कङ्ग्रेसका सम्पूर्ण भातृ सङ्गठनहरू यस्तै गरी विखण्डित भइराखेका छन्, विभिन्न गुट उपगुटमा विभाजित छन्, कुनै पनि सङ्गठन अछुतो छैन, सबै चाकरीतिर लागिरहेका छन्, सबै नेता कहाँ जाने, जिउ हजुर गर्ने, मलाई यो बनाइदिनु पर्यो, मेरो साथीहरूलाई यो बनाउनु पर्ने भनेर गिभ एन्ड टेक गरिराखेका छन्। तपाईँ चाहिँ किन खुलेआम यसरी यो रिक्स मोल्दै अभिव्यक्ति दिँदै सङ्गठनको लागि, आफ्ना भावी पुस्ताको लागि चाहिँ लागिराख्नु भएको छ क्या? तपाईँलाई चाहिँ किन यति धेरै माया कङ्ग्रेसको?
होइन, मैले भने नि, सबै अवसर हुँदा हुँदा पनि राजनीतिको रङ्गमञ्चमा स्थापित हुनुपर्छ। हामी काठमाडौँमा बसेको केटा, पढे लेखेको, राम्रो स्कुल पढाउनु भयो मेरो बाले, राम्रै कलेज पढाउनु भयो, पढेँ हेरेँ, विद्यार्थी राजनीति सरसङ्गत गर्दै गर्दा विद्यार्थी राजनीति गरेँ, होइन। म आफ्नो व्यापार व्यवसाय गर्छु, होइन। यो हेर्दै गर्दा यो मेरो दायित्व हो, यो मेरो it's my responsibility.
भनेपछि तपाईँ आफूलाई सत्यवादी भनेर प्रमाणित गराउन खोज्दै हुनुहुन्छ।
होइन, त्यसो मैले जे देखेको छु त्यही भन्ने हो। म नेताको दास होइन, म नेताको कार्यकर्ता हो। नेताले सही गर्छ सही भन्ने हो, गलत गरे गलत गर्छ भन्ने हो। म नेताको घरमा दैलोमा पुगेर दाई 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 भन्ने मान्छे होइन। मैले जे जानेको छु, मैले जे देखेको छु, नेताको कमी कमजोरी पनि भन्नुपर्छ, नेतालाई राइट सजेस्ट गर्नुपर्छ। र म हेर्नुहोस्, 2052 सालको म एसएलसी दिएको विद्यार्थी, आज 2075 साल हो, होइन, 23 वर्ष हाराहारी भयो। म पढ्ने कलेजमा आएर आज 23 वर्ष पछाडिको भाइ बहिनी आएर कलेज पढ्दैछ। म आज विशुद्ध नेविसंघको अध्यक्ष भनेर तपाईँसँग, जिल्ला अध्यक्ष भनेर तपाईँसँग कार्यक्रममा बसिरहेको छु। जेनेरेसन कति ग्याप छ। काङ्ग्रेसका नेताहरूले सही टाइममा नेविसंघको अधिवेशन गर्न नलाग्दिने, सही टाइममा इकाइ अधिवेशन नहुने, जिल्ला अधिवेशन नहुने र केन्द्रीय महाधिवेशन नहुने कारणले गर्दा नेविसंघमा सबैजना रोकिएको अवस्था छ।
अब यसको दोष कङ्ग्रेस पार्टीले लिनु पर्यो,
काङ्ग्रेसको नेताले, केन्द्रीय समिति पार्टी सभापतिले, केन्द्रीय समितिभित्र रहेको मान्छेले जे कुराको नि विधि र विधान हुन्छ, नेविसंघ विधानमा चल्छ। त्यो विधानमा चल्नको लागि नेपाल पार्टीका नेताहरूले अध्यक्षलाई र केन्द्रीय समितिलाई दबाब दिने हो भने कुन चाहिँ समयमा अधिवेशन हुँदैन, कुन चाहिँ इकाइ अधिवेशन हुँदैन, कुन चाहिँ जिल्ला अधिवेशन हुँदैन। र मैले जानेको कुरा, म जस्तै 20 वर्ष 22 वर्ष सङ्गठनमा लागेर, विद्यार्थी सङ्गठनमा लागेर जीवन जवानी डुबाउनु हुँदैन भन्ने कुरा। समय हुन्छ, क्याम्पसमा पढ्दै गर्दा आएर गर्ने जोस जाँगर र मेरो आज जोस जाँगर फरक छ।
फरक छ। अब अन्त्यमा बताइदिनुहोस्, 10 गते कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, त्यही बैठकले नेपाल विद्यार्थी सङ्घको आगामी कार्यदिशा के हुन्छ, फेरि म्याद थप्ने हो कि विधानै संशोधन गर्ने हो कि अथवा नयाँ तदर्थ समिति बनाउने हो भन्ने कुरो एउटा प्रतीक्षाको विषय छ। त्यही कार्य समितिको बैठकलाई प्रभावित हुने गरी तपाईँले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय घेराउ गर्दै हुनुहुन्छ भन्ने पनि छ, यो चाहिँ के हो?
यो उपत्यकाका विद्यार्थी साथीहरू लगेर पार्टी कार्यालयमा केन्द्रीय समितिको बैठक बस्ने दिन मैले हजारौँ विद्यार्थी लगेर पार्टीको नेतालाई यो केन्द्रीय समितिको काम छैन, यो केन्द्रीय समितिले अधिवेशन गर्न सक्दैन र यसले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि गर्न सक्दैन भनेर मैले हजारौँ विद्यार्थी लिएर गएर पार्टी कार्यालय घेर्छु त्यो दिन।
किन दबाब दिनु पर्यो, किन घेर्नु पर्यो कि पार्टी कार्यालय?
होइन, नेपाल विद्यार्थी सङ्घको सुन्नु न, होइन न गर्छ।
गरिहाल्छ नि कङ्ग्रेसका नेताले थाहा छँदैछ, देखेकै छन्, बुझेकै छन्, गरिहाल्छ नि उनीहरूले।
मैले पार्टीको नेता आज पनि नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिभित्र नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्षहरू बाहुल्यता छ। इतिहास बोकेका, विद्यार्थी राजनीति गरेकै इतिहास बोकेका नेताहरू छन्, उहाँहरूले बुझ्नु हुँदैन भन्ने कुरा होइन। मेरो दायित्व मैले गर्नुपर्ने कुरा 10 गते मैले पार्टी कार्यालय घेर्छु विद्यार्थी लगेर र 10 गते म निर्णय गराउँछु। 10 गते म विद्यार्थी लगेर पार्टी सभापतिलाई भेटेर पार्टीका सबै नेतालाई भेटेर यो कारणले गर्दा यो नेविसंघको केन्द्रीय यो 11औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले र नैनसिंह महरले निर्वाचन गराउन सक्दैन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हुन सक्दैन र न्यायपूर्ण हुँदैन र उपलब्धिमूलक हुँदैन भन्ने हिसाबले मैले पार्टी कार्यालय घेर्छु त्यो दिन 10 गते मैले घेर्छु। मेरो काठमाडौँको उपत्यकाको इकाइ अध्यक्ष, जिल्ला अध्यक्ष सहितको टोलीले घेर्छ, त्यो कुरामा दुई मत छैन। पार्टी कार्यालय घेर्छु म त्यो दिन। विद्यार्थीको शक्ति त्यो दिन मैले डेमोन्स्ट्रेसन गर्छु।
यहीँनिर जोड्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको नेतृत्वको असक्षमताको कारणले गर्दा 12औं महाधिवेशन हुन सकेन। त्यसको लागि सक्षम व्यक्ति भनेको मनोज वैद्य हो, जो काठमाडौँको सभापति भइसकेको छ। उसले मात्रै जतिसुकै विवाद भए पनि महाधिवेशन गराउन सक्छ र तसर्थ त्यो तदर्थ समितिको अध्यक्ष तपाईँ बन्नुपर्छ भन्नको लागि यो सब गरिरहनु भएको छ भन्ने आरोप छ तपाईँसँग।
मैले स्पष्ट भने तपाईँलाई, मलाई नेपाल विद्यार्थी सङ्घको कुनै तह तब्का चाहिँदैन, मलाई उपाध्यक्ष, अध्यक्ष, महामन्त्री केही चाहिँदैन। I don't need. मलाई म बन्नको लागि नेपाल विद्यार्थी सङ्घको यो मैले मुभमेन्टै गरेको होइन, मलाई केही चाहिँदैन।
कसलाई बनाउनु गर्नु भएको?
मलाई कोही मेरो व्यक्ति कोही पनि छैन। म यो फल्नाको लागि, फल्नालाई बनाउनको लागि मैले गरेको मुभमेन्टै होइन। नेपाल विद्यार्थी सङ्घले सही दिशा पाउनु पर्यो, सही ढङ्गले नेविसंघ अगाडि बढ्नु पर्यो। नेविसंघ जेको लागि स्थापना भएको थियो त्यो नेविसङ्घको लागि लड्नु, त्यो नेविसंघ बन्नुपर्छ भन्ने कुरा हो। म बन्नको लागि गरेको मुभमेन्ट पनि होइन र मैले कसैलाई बनाउनको लागि गरेको मुभमेन्ट पनि होइन। पार्टीको नेताले हेरेका छन् कसलाई बनाउँदा ठिक हुन्छ भनेर। यो पर्सि बस्ने 10 गतेको केन्द्रीय समितिले यो कमिटी डिजल्भ हुन्छ, नयाँ तदर्थ समिति आउँछ। नयाँ तदर्थ समितिले महाधिवेशन र इकाइ अधिवेशन गरेर जिल्ला अधिवेशन गरेर सोभी निर्वाचनको फागुन 14 गते त्रिभुवन विश्वविद्यालयले सोभी निर्वाचन तोकेको छ र त्यो निर्वाचनमा सही व्यक्ति, right man right place for right job भन्ने डिसाइड गर्न सक्ने केन्द्रीय अध्यक्ष आउँछ र उसले क्याम्पसमा टिकट दिएर बढीभन्दा बढी निर्वाचन।
यो विश्वास चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ क्या? इलेक्टेड अध्यक्षले काम गर्न सकेका छैन, टिके अध्यक्षले राम्रो काम गर्छ भनेर भनिराख्नु भएको छ, यो विश्वास कसरी?
मैले भने नि मिडिया सेक्टरमा काम गर्ने मान्छे धेरै छन् त, सबैजना तपाईँले जति बुझेका मान्छे कहाँ छन् त? विद्यार्थी राजनीति, स्टुडेन्ट पोलिटिक्स बुझेका मान्छे पनि छन्, नबुझेका मान्छे होइन, तर नबुझेका मान्छे पनि छन्। तर ती बुझेका मान्छेले इन्टरभ्यू गर्दाखेरि रमाइलो र उहाँलाई उत्तर दिँदाखेरि होइन फरक हुन्छ।
नबुझ्नेले गर्दा फरक भइहाल्छ।
त्यस्तै नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति बन्ने बुझ्ने मान्छे आउँछ र त्यो तदर्थ समितिले महाधिवेशन गराउँछ, सोभी निर्वाचन बढी क्याम्पसमा जिताउँछ भन्ने कुरा म पूर्ण रूपमा आशा।
एउटा खुलासा गरिदिनुहोस्, को हुँदैछ तदर्थ समितिको अध्यक्ष?
र मैले एउटा भने होइन, मलाई त्यो मेरो क्षमताभन्दा बाहिरको कुरा हो। मैले कसैको लागि कोही व्यक्ति बनाउनको लागि मैले मुभमेन्टै गरेको होइन र म बन्नको लागि पनि गरेको होइन।
कसलाई बनाउँदा चाहिँ सहज होला?
होइन, त्यो नेताले हेरेका छन्, नेताले बनाउँछन्। त्यो मेरो बसको कुरा पनि होइन, मेरो क्षमताको कुरा पनि होइन। नेताले हेरेका छन्, नेताले बनाउँछ, जसलाई सिकी बनाओस्, तर सक्षम नेविसंघ हाँक्न सक्ने, नेविसंघ अधिवेशन गराउन सक्ने र सही भावना बुझेका क्याम्पसमा बसेर दुःख गरेका साथीभाइलाई तिनका भावनालाई समेट्न सक्ने, तिनको भावनालाई आत्मसात गरेर सङ्गठनलाई अगाडि लान सक्ने अध्यक्ष बन्छ भन्ने कुरा म विश्वास गर्छु।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, इन्ट्रेस्टिङ कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
होइन, मेरो एकदम तपाईँले मलाई अवसर दिनुभयो, मेरो आफ्नो कुरा राख्न, जिल्लाको कुरा राख्न अवसर दिनुभयो, मुरी मुरी धन्यवाद तपाईँलाई। नेपाल विद्यार्थी सङ्घको तपाईँको यो इन्टरभ्यूले चाहिँ केही एउटा नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिको, केन्द्रीय पार्टीको केन्द्रीय कमिटीको बैठक बस्ने, त्यसले पनि यो इन्टरभ्यूले पनि केही कुरा अर्थ राख्छ र त्यसले पनि निकास निकाल्न सहयोग हुन्छ भन्ने कुरा म पूर्ण रूपमा आशावादी छु। तपाईँले आज मलाई अवसर दिनुभयो, यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घ काठमाडौँका जिल्ला अध्यक्ष मनोज वैद्य। उहाँसँग उहाँले सुरु गर्नुभएको नेपाली कङ्ग्रेसको भातृ सङ्गठनलाई बलियो बनाउने अभियान र नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको समय सकिसके पश्चात उहाँले नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन गराउनका लागि जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ, यी लगायत नेपाल विद्यार्थी सङ्घसँग जोडिएका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हामी नेविसंघको पछिल्ला गतिविधिका विषयमा केन्द्रित रहेर फेरि पनि तपाईँका माझमा आउनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।